ल हेर्नुहोस् त, उफ्रिँदैछ, हेलो हेलो भन्दैछ। ऊ त्यहाँ बारीमा यहाँ हेर ल, यिनीहरू पुरा मकै भचाउँदैछ, हेर न यहाँ। दुईजना पुरा मकै भचाउँदैछ। लाउँदिनँ भनेर पनि भएन, यो लाज हुँदो रहेछ। गाउँमा सबैको बुहारीले काम गर्छ, मै मात्र काम नगर्ने, लाजले पनि गर्नु पर्दो रहेछ।
30 रुपियाँ खान्थेन, 30 रुपियाँ बचाउनु थिएन, किन खायो?
गलिस भाइ, साह्रो पऱ्यो छैन गलेको। तल कमजोरी हुँदाखेरि के हुन्छ अरे, कस्तो हुन्छ अरे?
नानीहरूले पनि फाइट सक्दिनँ, अनि त्यसमा पनि फाइट सक्दिनँ।
फाइट खेल्न सक्दैनस्?
यस्तो हुन्छ हात।
हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि पनि लाइफ विथ शिखा लिम्बूको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी छुट्टीको दिन परिरहेछ, अनि फ्यामिली नै भएर के गर्दैछौँ, फ्यामिली नै भन्दाखेरि चाहिँ मेरो नानीहरू र म भएर चाहिँ हामी मकै भचाउने कार्यक्रम गर्दैछौँ। अनि टुप्पा चाहिँ हामीले अस्तिको दिनै काटिसक्यौँ। अनि अब घाम हल्का हल्का लागिरहेछ, मकै भचाउनु चाहिँ हिजो अस्ति नै मन लागिरहेको थियो, तर बेलुका बेलुका पानी परिदिरहेको थियो नि त। अनि पानी पर्दाखेरि चाहिँ हामीले मकै लुकायौँ भने त्यो मकै चाहिँ ढुसी पलाउने धेरै चान्सेस हुन्छ, त्यही भएर हामीले चाहिँ मकै लुकाएको थिएनौँ। अनि अब मकै भचाउँदैछौँ, त्यति धेरै पनि छैन, 4-5 कोटी छ। अनि बाहिरको मान्छे कोही पनि नलागेको, खेताला नलाइकन हामी घरको मान्छे आफै भएर गर्दैछौँ। मेरो नानी केटाकेटीले एकदम धेरै हेल्प गरिरहेछ। मेरो छोरालाई चाहिँ एकदम धेरै मनपर्छ खेतमा काम सघाउन। हो छोरा, तिमीलाई खेतमा काम सघाउनु मनपर्छ? मेरो छोरा चाहिँ एकदम धेरै हेल्पफुल छ। नानु, अनि तिमीलाई पढ्नु मनपर्छ कि मन पर्दैन?
पर्छ।
मनपर्छ? ओ my God, पढ्नु मनपर्ने केटा त फर्स्ट टाइम थाहा भयो त हौ। अनि पढ्नु पनि मनपर्छ, अनि काम सघाउनु पनि मनपर्छ? हो, काम सघाउनु पनि मनपर्छ तिमीलाई? यता हेरेर भनिदेऊ न, तिमी थाकेर बसेको हो? हो थाकेको हो? तिमीले यो बोरामा बोकेको नि मकै? ल्याऊ, ए पानी पिउ छोरा, पानी पिउ। एकछिन रेस्ट गर्ने, अनि आमा छोरा फेरि जाने। हस्, ओके। हामी एकछिन रेस्ट मोडमा। ऊ त्यहाँ पर चाहिँ एलिसाले बोक्दैछ, एलिसा माने मेरो बहिनी मकै बोक्दैछ। दुईजना छोराहरू, दुईजना, एउटा छोरा र एउटा नाति चाहिँ ऊ पर बारीमा ऊ ऊ ऊ ऊ उफ्रिँदैछ। ल हेर्नुहोस् त, उफ्रिँदैछ, हेलो हेलो भन्दैछ। ऊ त्यहाँ बारीमा यहाँ हेर ल, यिनीहरू पुरा मकै भचाउँदैछ, हेर न यहाँ। दुईजना पुरा मकै भचाउँदैछ, हेलो हेलो अरे क्या यहाँ।
है, मलाई धोका दिनु।
हजुर, यसो यसो गर, हात तल।
मैले म गएँ।
ल बाई बाई छोरो, हेल्प गर अरे भाइलाई, जा जा जा, हेल्प गर भाइलाई। के भएछ यिनीहरूलाई, कहाँ छ यिनीहरू? हेल्प मी हेल्प मी भन्दैछ, के भएछ दुईजनालाई? हेल्प मी भन्दैछ जाने जाने। साथीहरू मेरो फुल हेर्नुहोस् ल, मेरो फुल मेहनतको रङ फुलेको छ भन्नु अरे क्या, मेहनतको रङ चाहिँ फुलेको छ। यो लाउरे फुल पनि यहाँ कोपिला लाग्दैछ। यो मेरो फुल बाह्रमासे फुल यहाँ अब यहाँ लाग्न आँटेको छ कोपिला, यो कोपिला लाग्दैछ। यो भोलि चाहिँ यो फुल्न थाल्छ। यो चाहिँ छ के भन्छ हौ, रानी रातो कलर भन्छ न, रानी कलर भन्छ नि यसलाई। दुइटै सेम कलर रहेको छ, जेरेनियम। अनि यो फुलको नाम चाहिँ मलाई थाहा भएन, यो अस्तिदेखि फुलेको। यहाँ फेरि अर्को कोपिला लाग्दैछ। अनि यो चाहिँ मेरो घडी फुल पिङ्क कलरको। अनि यो चाहिँ काँडे फुल फुलिरहेछ मेरो फुलबारीमा। अनि यहाँ चाहिँ पिटोनियाहरू छ। पिटोनिया चाहिँ यो त भइसक्यो, जुगै भइसक्यो। लौरे फुल यहाँ फुलिरहेछ एक बोट। पिटोनिया फुलेको चाहिँ जुगै भइसक्यो है मेरो चाहिँ। अब जाडो महिनामा हो, तर जाडो महिना गइसकेर पनि मेरोमा चाहिँ फुलिरहेछ। लाउरे फुल येल्लो कलरमा, रानी पिङ्कमा। ओहो, फुलमा त येल्लो कलरको पुतली पनि आएछ शिखाको फुलबारीमा। अनि यो चाहिँ मेरो इन्डोर प्लान्ट हो। इन्डोर प्लान्टमा चाहिँ घाम नपरेर कि क्रिक्कै भएको थियो, अनि मैले बाहिर निकालिदिएको। यिनीहरूलाई 4-5 दिन भयो बाहिर निकालेको। पिटोनिया फुलिरहेछ है मेरो चाहिँ, अझै पनि पिटोनिया फुलिरहेछ। तपाईँहरूकोमा चाहिँ पिटोनिया फुल्दैछ कि मरिसक्यो, कमेन्ट गरेर भनिदिनु होला है। हेलो गाइज, मकै भचाउनु थालेको, मकै भचाउनु थालेको, सकिसकेको यो खुट्टी?
हौ फास्ट आमा आमा छोरा त। हो त नि, गर्नुपर्छ नि, नगरिकन कहाँ हुन्छ हौ।
त्यो त्यहाँ खोरभित्र, कुकुरको खोरभित्र। लड्ने गरी टिपेर टिपेर टिपेको टिपै गरेछन्, अनि उठाउन सकेनन्। साइकलमा दोकान गयो। मम्मी लडेर घाउ भयो। कस्तोको? कोटारो। हिँड्दै आउन थियो। हिँड्दा हिँड्दा लड्यो। हिँड्दा हिँड्दै कसरी अल्केर लड्यो? डन्डा भएको ठाउँमा डन्डाले कोटारो खुन निक्लिँदैछ। त्यसले कोटारो? जान्छ तिमीको। अनि बिस्तारै हिँड्नु पर्दैन त, हेरेर हिँड्नुपर्छ बुझेर।
बोकेर लैजाऊ नानी, बोकेर लैजाऊ न, सकेनौ। आमाम, उमै उमै, ल ल ल, झारी पठायो सबै।
खेतीवालासँग बिहे गरेपछि के गर्नु, खेती नलाग्नै पर्दो रहेछ। खेतीवालासँग बिहे गर्नु मन पर्दैन थियो, के गर्नु, यसरी बारीमा यसरी दुःख पाइन्छ भनेर लास्टमा चाहिँ खेतीवालासँग बिहे गर्नु पऱ्यो। हिँड्नु माथिल्लो खेतीमा चाहिँ त्यो चाहिँ सकिसकेको छ। अब हामी माथिल्लो खेतीतिर खेतीवालासँग बिहे भयो, खेतीवालासँग बिहे गर्नु मनै पर्दैन थियो, लास्टमा खेतीवालासँगै बिहे गर्नु पऱ्यो।
खेतीवालासँग बिहे गर्ने किन?
अब भाग्यले त्यस्तै गरायो भने तिम्रो बाबासँग बिहे गर्नु पऱ्यो, तिम्रै बाबासँग बिहे गर्नु पऱ्यो, तिम्रो बाबा खेतीवाला रहेछ नि मान्छे, के गर्नु। सुरुमा बिहे गर्ने बेलामा त मेरो बिहे गरेको नि बाबाले लाउँदिनँ भनेर पनि भएन, यो लाज हुँदो रहेछ।
खाना धेरै छ भनेर
गाउँमा सबैको बुहारीले काम गर्छ, मै मात्र काम नगर्ने, लाजले भए पनि गर्नु पर्दो रहेछ। त्यस्तो त्यस्तो हुँदो रहेछ कुरो कामहरू है त छोरो। कुरो काम चाहिँ त्यस्तो त्यस्तो हुँदो रहेछ, लाजले भए पनि खेतको काम गर्नु पऱ्यो।
मम्मी निरामीहरू त आएकै छैन त।
निर्वाण भनेर बोलाउन
30 रुपियाँ खान्थेन, 30 रुपियाँ बचाउनु थिएन, किन खायो? 30 रुपियाँ खानु। अघि ढोका किन ड्याङ, अनि ढोका के होइन, साइकल ड्याङ्गे ठोकाएर कतोसँग घरको ढोकालाई के होइन, नाइले ड्याङ्गे ठोकायो अनि रिसाउँदै गयो। ए ने
ल, अलिकति रफ्तार बढाऊ है, रफ्तार बढाऊ है, भएन ढिलो भयो।
हामी यहाँ आएको होइन नि। तेरो बाबाको घाटा भएको भएन त।
के हो घाटा भनेको चाहिँ फेरि?
खोलामा पनि के त्यो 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 डह्रो थियो भने तेरो टाउको जान्थ्यो त। त्यो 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 हुन्छ नि, त्यो पन्ध्र थियो भने होइन, अनि त्यहाँदेखि डह्रो स्पिड गयो भने होइन, अनि यस्तो यस्तो हुन्छ, अनि त्यहाँ ठोकिन्छ, अनि यस्तो त्यसको टाउको जान्थ्यो त।
यो भुइँको झरेको पनि टिप्नु है, भुइँमा लडेको पनि टिप्नु। छिटो गर छिटो गर, रफ्तार बढाऊ, गफ धेर होइन, रफ्तार, कामको रफ्तार बढाऊ, गफ धेर भयो।
हुनसक्छ त।
भुइँमा झरेको पनि टिप्नु है, भुइँमा लडेको पनि सबै टिप्नु हुन्छ। कामको रफ्तार बढाऊ, गफ धेर भयो तिमीहरूको।
अनि भरे कोक खाने?
अँ दिन्छु दिन्छु,
मम्मी कोक छ।
किन्नुपर्छ तिम्रो घरमा त छैन।
ल ल नानी त कस्तो भोको के खाइसक्यो अनि हामीसँग मिसाउनु बोका भन्छ।
नजाऊ
पहिला कसले बाँचेको?
खान्छ, किन कराऊ हो?
होइन, यो
पार्सल हुँदैन, कराउनु हुँदैन।
मम्मी कुरो कुरो
बिच बिचमा त के छैन रहेछ
अस्ति मम्मी, अस्ति यो मम्मी, म त स्कुलमा चाउमिन खाएर खाएर अनि कमजोर भइसक्यो त।
बिच बिचमा त छैन रहेछ।
म नानी मियानसँग फाइदा पनि खेल्न सक्दिनँ भन्दै थियो। मम्मीलाई त्यतिको मात्रै नाटक कस्तो भयो। मम्मी हेर्नु, यो नाटक गरेको भन्दै थियो। ए हामी त यहाँ बस्नु त्यतिको कमजोर के यस्तो गरेको नानीहरूलाई जित्छु, तर तँलाई मात्रै जित्दिनँ, तर तिमीहरू दुईजना मिसायो भने पनि मेरो दादाले जित्दैन, तर म पनि जित्दिनँ। तेरो दादाको कुरा गरिरहेको छु नि, बोकेर अन्त कति धेरै बोक्यो यो नानीले त मेहनतै गर्दैन नि, अनि पैसा अनि हामीसँग मिसाउँछ भन्छ। मम्मी यसलाई त सम्झाउनु। बोलेको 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 सिधा गर्न, सिधा सिधा गर्न, सिधा। छिटो मेरो बाबालाई नसोचेर।
साथीहरू, मकै ओसारेर ओसारेर गलेर बसेको, धेर काम गर्न पनि सक्दिनँ, गाह्रो छ जिन्दगी। कसरी काम मर्ने गरी गर्ने, कसरी बानी लगाउनु होला, मर्ने गरी काम गर्नै सक्दिनँ, बारीको काम चाहिँ सक्दिनँ म, गाह्रो पऱ्यो गरी खान, गाह्रो पऱ्यो। यो आँपको रुखको मुनि शीतल खाएर बसिरहेको छु, कस्तो आनन्दको हावा चलिरहेछ। जिन्दगी असली जिन्दगी यसरी शीतल हावा खाएर प्रकृतिको छहारी मुनि बस्नु पाउनु जति आनन्द के होला र। यहाँ नि कति मजाको छ आँपको रुखको मुनि खाट छ एउटा, अनि खाटमा म बसिरहेको छु, आनन्द छ जिन्दगी। रुगा मार्गी लागिरहेछ, चिसो उसमा सुतेर राति गर्मी थियो नि त हिजो अस्ति नै एकदम धेरै गर्मी थियो। रुगा मार्गी लागिरहेछ, चिसो लाग्ला लाग्ला जस्तो भइरहेछ। आम्मै खोइ हेरौँ मकै कति ल्यायो। आम्मामामा कति धेरै, लु स्याबास मेरो छोरा। आम्मा आम्मा यहाँ भारी बिसाउनु पर्ने अरे, यति बोक्दा पनि भारी बिसाउनु पर्ने तिमीलाई। आम्मा मेरो छोरा हेर्नु त, अब कस्तो काम गर्छ मेरो छोरा।
लन्ठाले चुबो
चुग्यो आम्मा, कस्तो काम गर्छ मेरो छोराले।
कति चुबो।
आम्मा लु जाऊ हो, हेरौँ।
अनि अघि यहाँनिर काट्यो।
हुन्छ हुन्छ, केही हुँदैन।
केही हुँदैन, सानो पो रहेछ।
यस्तो त मेरो हात अस्ति नै काटेर अस्ति नै कस्तो बनाएको थियो। हजुर दुख्छ,
टाउको दुख्दैछ। अनि त्यहाँदेखि खानु पर्दैन।
हस् म खानु बोलाउँछु अहिले।
अलिअलि
यस्तो चाहिँ 10 टाइम्स ओसार अनि म खानु बोलाउँछु ल। मेरो छोरा गयो, गलिस
अलिअलि
अलिअलि गली अरे, मर्ने गरी गलिस होला।
अलिअलि गरे। यहाँ ढाड दुखिरहेको छ, यत्रो डल्लो उठेको छ यहाँ।
को देखा त
उता ढाड यता
होइन होला हौ, डल्लो त
यहाँ दुख्दैछ डल्लोमा।
डल्लोमा दुख्दैछ, हेर्दौँ त।
के भने होइन, अनि यस्तो भन्नुभएको, ए 10 वर्ष जस्तो देखिन्छ त, बुढी पो रहेछौ भन्नु, बुढी पो रहेछौ भन्नु। 10 वर्ष
तेरो हाइट बढ्दैन जस्तो छ अब त, यत्रै होस्।
ला
अनि तेरो बढ्ने उमेर अब जानै आँटिसक्यो।
अन्त यतै हुन्छु म।
तेरो मम्मी फेरि सानो जिउ डालको हुनुहुन्छ नि त, बाबा चाहिँ कत्रो हुन्छ?
मभन्दा सानो हुनुहुन्छ मम्मी।
बाबा चाहिँ कत्रो हुन्छ?
बाबा
जाँदिनँ जाँदिनँ। आमामा कहाँ हिँडेको तपाईँ चाहिँ यस्तै ह्यान्डसम भएर हेत्तेरिका। खोइ यता हेरौँ त लुक्स, यहाँ आएर देखाइदिउँ त लुक्स। हेर्न
बिर्तामोड साँच्चै नजाने तिमी?
त्यो जुत्ता लिएर जानु न।
म बिर्तामोड कहाँ जान्छु, उता इँटाभट्टाको साइडमा जानुपर्ने,
ए हो आमा आम्मामामा आम्मामा फेसन सोमा हिँडे जतिको छ त अनि।
त्यहाँ काम छिटो सक्ने नि।
सक्छु हौ सक्छु, हाजिरा चाहिँ भरे दिइहाल्नुपर्छ नि फेरि। हिँडे बुढा त ह्यान्डसम र ह्यान्डसम भएर। यहाँ आफू चाहिँ भने घाँटी दुखेर यहाँ मर्ने बेला भयो बुढाको, हेर त हौ पारा हाँसेको हेर्न, यो मर्ने गरी हाँस्छ। यसलाई डर हाँस उठेछ हौ फेरि। Bye bye.
हाजिरा।
हाजिरा चाहिँ भरे दिनुपर्छ नि भनेको नि। आया रुगा लाग्यो
तिमी के के बुन्छौ? तिमी छैन,
साथीहरू हेर्न त भागेको लाजले कस्तो सुहाएको मेरो छोरालाई। आम्मै गुड छोरा, मेरो छोरा गुड, स्याबास मै स्याबास। थाक्यौ? लु यहाँ बस्नु, यता बस्नु। पानी दिइदे बहिनी मेरो छोरालाई, पानी पिउ।
पानी धेरै छैन है, भित्र गएर नि खाँदा हुन्छ।
भरेर ल्याएर राख्छु नि।
एक ढुक्कीमा
कहाँ चढेको अब? अब चढ्यो रुखतिर, नचढ नचढ हुँदैन,
साँप छ,
नचढ ल रुखमा नचढ ल।
साँप छ नि अहिले ठुन्छ तिमीलाई। त्यहाँनिर के गर्नुभयो अरे?
थाहा छैन।
खै कहाँ हौ?
मलाई भन्ने दिन्छु।
ए तँलाई भनेको आँपचोर, यसलाई पो आँपचोर भन्दो रहेछ हौ यिनीहरूले, के भएको?
साकिरा दिदी अनि अरू दिदी पनि आउनुभएको थियो, अनि बहिनी दिदीको, अनि यो दिदी अनि अझै
हेर न मेरो छोराहरू। ल ल लड साथी लड, बिस्तारै गर न हौ, पछाडि साथी छ, आफू मात्र कुद्छ, साथी लडिसक्यो। बिस्तारै, पछाडि साथी लड्छ, बिस्तारै हिँड, बिस्तारै हिँड, बिस्तारै।
फोन चोरको गाउँमा
सक्यो नि।
अनि चर्केको यस्तो हो। हामीले चाहिँ पत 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 पुत पुत पत पत पुत पुत भुम।
लु उता लानु, पर पर, यहाँ होइन हौ, पर पर।
सेतो सेतो र्याल निकाल्छ अनि निकाल्छ।
ऊ पुऱ्याएर आइसक्यो, मकै पुऱ्याएर आइसक्यो। हेर्न
तिमीले त्यो काम गरेको थिएनौ? आयो आयो कमजोरी, ऊ कमजोरी आयो कमजोरी।
जुङ्गा आज यो खुट्टी सक्नुपर्छ हामीले त, यो यति मकै त भचाइसक्नुपर्छ बहिनी आज त। ल अनि कोक खानुपर्छ ल भरे,
दिदी यो चाहिँ के गर्ने अनि?
यहाँ त मेरो हात
त्यो फ्याँक्नुपर्छ।
हजुर,
रातो
रातो भयो, मेहनतीको त्यस्तै हुन्छ नि त।
आगो बाल्न,
के
हँ
आगो बाल्न काण्ड।
यो
कुन हो यो ढोल? ए अँ, त्यो काटेर सबै बटुलेर राख्नुपर्छ एक साइडमा
अनि के गर्ने? के
मकैको ढोड, अनि पछि आगो बाल्नुपर्छ दाउरा नहुँदा। गलिस भाइ, साह्रो पऱ्यो छैन गलेको? तँलाई कमजोरी हुँदाखेरि के हुन्छ अरे, कस्तो हुन्छ अरे?
नानीहरूले पनि फाइट सक्दिनँ अनि दिदीबाबाले पनि फाइट सक्दिनँ।
फाइट खेल्न सक्दैनस्?
यस्तो हुन्छ हात।
फाइट खेल्न सक्दैन अरे। तँलाई के खाएर चाहिँ कमजोर भइस अरे?
चाउमिन अनि मोमो।
चाउमिन र मोमो खाँदा कमजोर भइस्? तागत आएन?
कस्तो छ तेरो स्कुलको चाउमिन र मोमो?
के होइन,
अस्ति त खाइछ नि खाएको
अजिबले के हेर हुन्छ।
अँ
अहिले चाहिँ ऊ त मम्मीको रुममा, रुमभित्र गएर घरभित्र गएर मम्मीको पर्स कि 500 रुपियाँ निकालेर गोजीमा हाल्यो।
तिमीले देख्यौ? देख्यौ?
मम्मी भनौँ अनि जहिले पैसा कहाँ राख्छ होइन, उ त सानो रुम छ नि त्यसको बेडको तल राख्छ।
अँ हो भाइ, त्यो दादाले पैसा निकाल्छ?
पैसा चोर हो तेरो दादा।
तर आफै आफ्नै पैसाले खान्छ के छ?
के खान्छ?
आफै यहाँ तेरो दादाले के होइन मम्मीको पैसा चोर्छ
चढ्छ
चोर्छ। यसले नदेखेर अनि त्यही हो भनेको, यसले देखेकै छैन।
देख्दैन अरे हौ यसलाई।
यहाँ हेर्नु न यसको आँखा,
आँखा हेर्न, त्यो आँखाले चाहिँ नदेख्ने हो र? अचम्मै आँखा सानोमा हुँदैमा नदेख्ने हो,
आँखा यति छ।
त्यस्तो होइन। तेरो पनि त आँखा सानो छ नि त, अनि आँखा ठुल्ठुलो हुनेले चाहिँ सबै संसारै देख्छ।
अन्त संसार देख्छ।
हाउडे नबोल्न।
मेरो यो त छ यसको
अझै पादी पठाइ छैन पक तँलाई पक।
होइन आँखा कसरी नाच्नु? आँखा खोल्नु, आँखा खोल्नु।
खोइ खै खोइ, बुद्ध हेर, बुद्ध हेर हो यो।
बुद्ध होला हो, बुद्ध।
लु
मम्मी भनौँ त्यो एयरप्लेन
होइन,
यो बुद्ध
हाम्रो स्कुलकै छेउबाट जहिले निक्लिन्छ।
हो, अँ हो,
हाम्रो त घरको छेउमै छ एउटा प्लेन।
ग्रिन कलरको बुढे
बुद्ध एयर हो यो। ग्रिन कलर होइन, ब्लू कलरको छ हौ यो,
ब्लू र
ढाँट्नुहुन्छ?
Blue colour.
Blue हौ।
साथीहरू गलेर हामी चाहिँ कोक खान थाल्यौँ है। मेरो खेतालाहरूलाई कोक दिएँ, कोक खाएर यता ढ्याउ गर्दैछ। कत्रो भयो बुढी?
यति ठुलो ढ्याउ मारेँ मैले।
कोक खाँदैछौँ है हामी चाहिँ गलेर। उता छिमेकी राष्ट्र पनि धमाधम मकै भचाउँदै हुनुहुन्छ।
काम सक्यो सन्ता दिदी, हामीले पनि त जस्तै काम गऱ्यौँ, हामीले पनि त जस्तै काम गऱ्यौँ।
कोक दिएको हौ खेतालाहरूलाई तिनजनालाई।
सुई त मैले दोकानबाट कोक ल्याएँ अनि काम पनि गरेँ।
यहाँनिर छ दुईजना बहिनीहरूलाई राखिदिएको छु कोक। नेचुरली हावा खाँदैछौँ है हामी चाहिँ।
मम्मी अझै धेरै कुक
छैन भएर सक्यो त, तक्यो तक्यो त्यो दिदीहरूको।
उता होइन, उता होइन, उता होइन, दिदीहरूको लागि उता छ अनि त्यो पनि दिदीहरू खानुहुन्छ।
आम्मा गाइज, माम खाँदैछु गाइज।
आउँदिनँ।
दिउँसोको 2:30 बजिसकेको छ, बल्ल माम खाँदैछु। डल्ले खोर्सानी, लाफाको दाल, सुँगुरको आन्द्रा भुँडी खाँदैछु। आन्द्रा भुँडी चाहिँ मेरो फेभरेट हो, एकदमै मनपर्छ।
ढोकामै बसेर भात खाँदैछु। यहाँ हावा एकदम आउँछ, यताको हावा आउँछ, सबै डल्लै शीतल हावा आउँछ, त्यही भएर ढोकामै बसेर खाइदिएको। साथीहरू, आज चाहिँ दोस्रो दिन, हिजो एक दिनमा मात्र सकेनौँ मकै भचाएर, अनि अहिले भर्खर सकियो, भचाएर सकियो फाइनली। एक खुट्टी बाँकी थियो, भचाएर सकियो। अनि मलाई चाहिँ सन्चो छैन र भए पनि म चाहिँ काम गर्दैछु। सन्चो छैन भनेर सुत्यो भने झन् सुतेको सुतै हुन्छु, त्यही भएर काम गरेको हर्रा चलाउँदैछु। रुगामर्की लागे जस्तो भइरहेछ, जिउ कमजोरी भए जस्तो भइरहेछ र पनि काम गर्दैछु। सक्यो काम। खुट्टाको हालत यस्तो भइरहेछ। काम सक्यो, अब ढोड काट्नु बाँकी छ, यस्तो ढोड काट्नु बाँकी छ। अब भरे अब खानासाना खाने, एकछिन आराम गर्ने, अनि ठिक्क 3-4 बजीखेर निस्किनु पर्ला ढोड काट्नुलाई। गाह्रो पऱ्यो, गाह्रो पऱ्यो, खेती किसानी गरी खान गाह्रो पऱ्यो। सानोमा नगरेको झन् कति साह्रो पर्छ। सालमा एकचोटि गरिन्छ, बानी नै हराइजान्छ सालमा एकचोटि गर्दाखेरि पनि। मर्नु हुन्छ, मरेर सकाइयो। ढोड चाहिँ अझै पनि काटिसकिएन, ढोड काट्दैछु। घरमा रेस्ट गर्न आएको, एकछिन पानी खान आएको, रेस्ट पनि गर्दैछु, पङ्खा चलाइरहेको छु, पङ्खाको हावा खाँदैछु। गर्मी भएर झन्डै मरेँ नि।
हेलो।
के गर्न आँटेको बाबा तिमी? ए बिस्तारै, त्यसरी होइन, बिस्तारै गर बाबा।
खोलियो।
सामान अनबक्सिङ गर्दैछ मेरो छोराले, अनलाइन सामान मगाएको। यहाँभित्र के होला गेस गर त निर्वाण।
हाल्नु।
होइन नि, यहाँभित्र के होला गेस गर न, बिस्तारै गर न निर्वाण, बिस्तारै गर भन्दैछ। अहिले सामान केही होस् मात्र न। भिडियोमा त कत्रो ठुलो देखाएको त यत्रो पो रहेछ हौ। बिस्तारै बिस्तारै गर, बिस्तारै नानी, बिस्तारै गर।
ओ भाई, ओ भाई, इसमें तो बहुत सारा रखा है।
मेकअपहरू राख्नलाई भनेर मगाएको।
अरू ठाउँ पनि छ, अरू ठाउँ पनि छ।
यति नै हो। मेरो चाहिँ खासमा अस्ति नै एउटा ब्याग झरेर मेरो आइस्याडो नयाँ किनेको आइस्याडो प्यालेटको एउटा चाहिँ ग्लिटर चाहिँ कस्तो दामी ग्लिटर क्या, गोल्डन भन्दा गोल्डन पनि होइन, वाइट भन्दा वाइट पनि होइन, ग्लिटर फुट्यो क्या।
मम्मी, हाम्रो लागि के मगाउनु न? हाम्रो लागि के? मम्मी, हाम्रो लागि के मगाउनु न?
तिमीहरूको लागि चाहिँ के मगाइदिनु?
जुत्ता।
जुत्ता लुगा खुब अहिले यति सानो सानो छैन, जुत्ता र लुगा त्यत्रो दराजमा किनिदिइरहेको छु त। त्यो फटाएर देखाउ न त, त्यो छोटो हुन आँटिसक्यो, फाटेको छैन, उसलाई जुत्ता चाहियो। यत्रो सानो सानो छैन, जुत्ता लुगा डिमान्ड गर्छ हौ।
यी जियो चाहिँ सानो आउँछ।
होइन राम्रो खालको परेन कि क्या हौ यो ब्याग। अस्ति नै उसको त थिएन नि त फिस चप्पल।
कति रुपिस? कति महँगो?
यसलाई 1500 पऱ्यो। खै त यहाँ छोड्न हौ नानी, मजाले हेर्नु दिएन।
मलाई पनि चाहियो। मलाई पनि चाहियो।
यहाँ पनि जस्तो लागेको छ, छैन त हौ। अनलाइनमा देखाएको भन्दा कति सानो सानो लाग्यो। ल मेकअप बोक्नु
मम्मी,
यो अरू सबै ठिक छ, फर्म भएको बाहिरदेखि गर्दा पनि केही नहुने नै रहेछ, राम्रै रहेछ।
मलाई चाहिँ, मलाई चाहिँ, मलाई चाहिँ।
लगभग यसमा मेरो मेकअप अट्छ कि अट्दैन, ठुलो खालको चाहिँ अट्दैन होला कि अट्छ कि। गर्मी भएर मरेँ। 3 दिन भइसक्यो नानी ढोड काटिसकेको छुइनँ, मकै बचाएँ, ढोड काटिसकेको छैन। अल्छी लाग्छ हौ, काम गर्नु अल्छी लाग्छ। दुई खोटी चाहिँ सकाइयो। अनि म चाहिँ अलिकति काट्दा यति आधी काट्दा काट्दै घर गएर आएको क्या, मेरो सामान आइपुगेछ अनलाइन। अनि बुढोले बोलाउनु भयो, बहिनी गलिस काली मान्छे झन् काली न काली भइस जस्तो हो त आज त। हँ
घामले डढेर,
काली मान्छे यहाँ हेर त कस्तो राति न राति काली न काली भइस। अब यो आज यो खुट्टी सक्नुपर्छ, यो खुट्टी सक्नुपर्छ, बाँकी उता दुइटा चाहिँ भोलि गरौँ।
घामले डढेर दुइटा खुट्टै।
गाइस, आज चाहिँ ढोड काटेर सकियो। अब सर्नु बाँकी, अझै दुई खुटी बाँकी, भोलि गर्ने त्यो चाहिँ। अनुहारको हालत यस्तो भइरहेछ, मेरोभन्दा साह्रो चाहिँ बहिनीको भइरहेछ क्या, रातो न कालो भइरहेछ, त्यो चाहिँ हात यस्तो भइरहेछ। फाइनली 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 ढोड काटेर सकायौँ चौथो दिनमा। कति धेरै दिन लाग्यो लाग्यो, किन भन्दाखेरि चाहिँ बिसाउँदै बिसाउँदै आरामले गरेको, आधी ढोड आधी खुटीको ढोड एक बेला, आधी खुटीको ढोड एक बेला, बिहान बेलुका बिहान बेलुका गर्दै गरेको नि त। अनि कति त धेरै गर्मी भएर, हिजो अस्ति त धेरै गर्मी भएर एक दुई दिन एक दिन जस्तो त काटेनौँ। फाइनली सक्यो, 5 खुटीको ढोड सक्यो। 1 2 3, 3 खुटीको चाहिँ ढोड उठाइसक्यौँ। अब यो 2 खुटीको चाहिँ भरेदेखि ढोड उठाउन थाल्ने। यस्तो गर्मी छ झापामा, के भन्नु र, एकदमै धेरै गर्मी। खेती गरेर खानु त मनपर्छ, तर काम गर्न सकिँदैन, गाह्रो छ, काम गरेर खानै गाह्रो छ, के गर्ने होला खै। झापामा एकदम धेरै 3 दिनदेखि चाहिँ एकदम धेरै गर्मी छ। एसी लाएर सुत्दाखेरि पनि चिसो लागेर फेरि नाकबाट सिँगान निस्केर नानीहरूको सबैको बिजोग भइरहेछ, मेरो पनि घाँटी दुख्ला दुख्ला हुन्छ। ऊ यहाँ चाहिँ के गर्दो रहेछ हौ, डोजर बोलाएर यहाँ चाहिँ के गर्दो रहेछन् काम, यहाँ के गरेको हो, के को प्रोजेक्ट चलेको हो थाहा छैन। धमाधम डोजर लगाएर काम लगाइराख्नु भएको छ उहाँहरूले, थाहा छैन। अब चाहिँ भने म तपाईँहरूलाई कति चाहिँ फलेछ मकै देखाउने छु है त, देखाउने छु। मकै चाहिँ हामीले यता बुङ्गुर फार्मतिरै राखेको छौँ नि त, यतापट्टि ठाउँ छैन। ढोड चाहिँ हामीले यहाँ आधी ढोड यहाँनिर राखेको छौँ, अनि ऊ परको खोरमा यताको खोरमा चाहिँ मकै राखेको छौँ। यो चाहिँ हाम्रो बुङ्गुर फार्म, यो चाहिँ हाम्रो कोकोनट ट्री। गाईलाई चाहिँ ल्याएर मैले यहाँ शीतलमा राखिदिएको छु। चरोस भनेको उभि पो रहेको रहेछ। मकै देखाउँछु ल तपाईँहरूलाई म, मकै कति फलो भनेर। ए नि त यहाँ काका काकीले त ढोड त आगो लगाइदिँदै हुनुहुँदो रहेछ। पोहोरको साल हामीले ढोड नल्याइकन ननिकालिकन आगो लगाएको थियौँ बारीमा। आगो लाउनै गाह्रो पऱ्यो क्या, एकदम गाह्रो पऱ्यो आगो लाउनु, नडढेर डन्ठा डन्ठा बाँकी रहेर है कस्तो बिजोग भएको थियो। ए यो काका काकीले त आगो लाउँदै हुनुहुँदो रहेछ। ए दिपा बहिनी के गर्दैछिन् हौ, यहाँ नुहाएर लुगा सुकाउँदै रहेछन्। तपाईँहरूलाई म मेरो फुल देखाउँछु ल। यहाँनिर चाहिँ मैले यता भर्खर भर्खर सारेको फुलहरू यता लुकाएर राखेको छु। घामले डढाएर कतिवटा फुल मऱ्यो क्या मेरो चाहिँ, रोप्ने बित्तिकै मैले चाहिँ यतापट्टि निकालेर राखिदिएको थिएँ। अनि यो चाहिँ बाह्रमासे फुल हेर्नुहोस् न, यति राम्रो फुलेको थियो अस्ति नै यति राम्रो फुलेको थियो बाह्रमासे। अनि तर अस्ति नै एकचोटि पुरा असिना पानी परेको थियो नि त, अनि मकै र फुलहरूको त बिजोग भएको थियो के भन्नु र। अनि यस्तो दामी फुलेको थियो अस्ति नैको लट पनि यति दामी दामी फुलेको थियो। अनि यस्तो यस्तो गमलामा रोपेको थिएँ त्यति बेला चाहिँ, यस्तो खालको गमलामा। अनि यस्तो खालको गमला त सबै फुटाएर कस्तो बिजोग भयो। अनि यो गमला चाहिँ फेरि नयाँ ल्याएर त्यही पुरानो बोट चाहिँ जरा सुद्धै मैले यहाँ सारेर यो चाहिँ फेरि यतिको फुल्न गएको छ है। यति अस्तिदेखि फुलेको यस्तो मजाले फुलिरहेछ बाह्रमासे। यो चाहिँ मेरो छतको एरियामा भयो, यति फुल फुल्दैछ। अनि यहाँ पनि फुल्ने क्रम जारी छ साथीहरू। यो चाहिँ बगनबेलिया अस्ति एक लट फुलेर यस्तो भइरहेछ। यो फुलको नाम चाहिँ मलाई थाहा छैन, तर मलाई मन परेर ल्याएर रोपेको। यसको पत्ता चाहिँ रातो रातो हुनुपर्ने, तर किन यो लट्टे साग जस्तो भइरहेछ, यसको पत्ता रातो रातो किन भएको छैन? मैले यसमा पानी धेर लगाएँ कि मल धेर लगाएँ कि के भएको, लट्टे साग जस्तो ल ल ल आइरहेछ। यो चाहिँ भने भाले फुल भन्थ्यौँ हामी चाहिँ सानोमा, भाले फुल यस्तो भइरहेछ, फुल्दैछ। ला आमा, कहिले यो स्ट्रबेरीले यतातिर हाँगाउ गरेर यता पो गाडिसकेछ हौ। ल छक्कै पर्नु, मलाई थाहै थिएन। बाफ्रे, स्ट्रबेरी मैले अस्ति नै 250 रुपियाँ अरे एउटाको। अनि मेरो नानीले मम्मी लिउँ न लिउँ न भन्यो नि त छोराले, अनि मेरो छोराकै लागि भनेर स्ट्रबेरी किनिदिएको मैले। तर स्ट्रबेरी त यसको यो लहरा यताबाट आएर ल हेर्नुहोस् है, यहाँ आएर यहाँ जरा गाडेर बोट पनि यत्रो पार्न सफल भइसक्नु भएछ। अनि फेरि यो जरा चाहिँ यता जाँदैछ है। अब यही जराबाट त सर्छ होला यो। यसलाई चाहिँ यतै माटोतिरै छुवाइदिउँ न होइन, यसले फेरि अरू पनि हाल्छ आन्छ होला।
बच्चा निकाल्छ होला यसले, यस्तो पो हुँदो रहेछ हौ। ल, यो चाहिँ काँडे फुल नन्दले ल्याइदिनु भएको, मल दिएर हाल्नु हुँदैन भनेको थियो, मैले चाहिँ मल दिएर हालेँ कि क्या हो, फुल्दैन पनि, के भएको, रिस उठिसक्यो यसलाई देखेर। यो चाहिँ बाह्रमासे फुल मेरो। अनि यो चाहिँ छतको भयो। अनि यो चाहिँ छत मुनिको बाह्रमासे अर्को लट, यो फर्स्ट लट। यो चाहिँ कहिलेदेखि फुलेको भन्दाखेरि जाडो महिनादेखि फुलेको है। यो बाह्रमासे चाहिँ जाडो महिनादेखि फुलेको मेरो। अनि अस्ति नै असिना पानीले सब गएको थियो, फेरि यतिको भएर फुल्दैछ बाह्रमासे। I love you बाह्रमासे है। अनि यहाँ हेर्नु न ल, ऊ तलको मेरो चाहिँ यो चाहिँ दोस्रो लटको बाह्रमासे हो। यो चाहिँ फुल्दैछ। यसलाई चाहिँ खोइ के पुगेको छैन, कोही ऊ यस्तो किक्रिक्क भइरहेछ, पानी दिएर हालेको कि घाम दिएर भएको कि। यो चाहिँ 11वटा 12वटा राखेकोमा 6-7वटा मात्र छ। यो बाह्रमासे सबै मऱ्यो क्या, खोइ किन सक्सेस भएन। जेरेनियम फुल्दैछ मेरो। यो चाहिँ मैले आफै सारेको है, यो जेरेनियम चाहिँ फुल्दैछ मेरो। आया ल हौ भाँचिएको हात त यस्तो अलक्षिणा भएको छ मेरो, के भन्नु र खोइ। करेला फल्दैछ, किराको दबाई लगाउनु पर्ने यस्तो हुँदै रहेछ। किराको दबाई नलगाएर बोडी पनि टिप्ने बेला भएछ। छिप्पेको बोडी, यो फेरि हाडे बोडी हो, छिप्पेको मिठो हुँदैन, कलिलो कलिलो मिठो हुन्छ। आफ्नो आफ्नो टेस्ट हो, तर कतिलाई त कलिलो पनि छिप्पेको मिठो लाग्छ अरे, मलाई चाहिँ मन पर्दैन, छिप्पेको मन पर्दैन, मलाई कलिलै मनपर्छ। त्यही भएर म चाहिँ कलिलो कलिलै टिपिहाल्छु हाडे बोडी। अरू मिटरे बोडीहरू चाहिँ ढिलो टिप्छु, छिप्पाएरै टिप्छु, लामो लामो भएर ग्रोथ भएर। बोडी, फर्सी अनि लट्टे साग, करेला, अरू के के छ, फर्सीको मुन्टा, अरू के छ मेरोमा, भिन्डी छ, त्यस्तै त्यस्तै सब्जी फलेको छ है। अहिले चाहिँ भने मेरो बारीमा करेला हिजो भर्खर खाएको, फेरि खाने बेला हुनु हुन आँटेछ। टिप्ने बेला भएछ त, यहाँनिर टिप्ने बेला भएछ करेला, टिपिहालौँ, होइन भने त फेरि आइ आइ आइया किराले एट्याक हुन्छ। यस्तो यस्तो भएर यहाँ बाङ्गेछ क्या, करेलै बाङ्गेछ। ल हेर्नु नि, यस्तो तारभित्र पसेर। ल यति भएपछि आलु मिसाउनुपर्छ, एक छाक पुग्यो है। आलु मिसाएन भने चाहिँ मिठो लाग्दैन मलाई चाहिँ, तितो। म त मिठै हुन्छ, तर अब नानीहरूले पनि खानु पऱ्यो नि त, आफूले मात्र खाएर भएन। आलु मिसाएपछि चाहिँ नानीहरूको लागि पनि त्यही तरकारी भयो, हाम्रो लागि पनि त्यही भयो, एउटैले हुन्छ। यो पहेँलो पहेँलो हुँदै रहेछ, यसलाई टिपिहाल्नुपर्छ। पहेँलो हुने जातिलाई चाहिँ टिपिहाल्ने हो, नराख्ने हो। खासमा चाहिँ म यहाँ मकै देखाउनु भनेर आएको, तर यस्तै हो क्या, म चाहिँ के गर्नु भनेर हिँडेको, के किन्नु भनेर हिँडेको, के र के किनेर आउँछु, के के गरेर आउँछु। मुढी चुजी भन्नु कि मुढी भन्नु कि जे जे मन लाग्यो त्यही त्यही गर्छु, आफ्नो मनले इच्छाको कुराहरू। अब यहाँ मकै देखाउँछु तपाईँहरूलाई भनेर आएको खासमा चाहिँ म। अब यो सब्जी देखेँ, सब्जी टिप्नु मन परिगयो। अनि तर म बारीमा छिरेपछि जहिले पनि एक छाक दुई छाक जस्तो चाहिँ फर्सीको मुन्टा यस्तोहरू चाहिँ टिपेरै गएको हुन्छ क्या। खोर्सानीहरू बानी नै त्यस्तै छ मेरो। हेर्नु नि, अब भिन्डी, घरको भिन्डी खाइसकेको छुइनँ, छिप्पेर यता भिन्डी बिजोग भइसकेछ। ल हात त अलक्षिणा पो भएको छ त मेरो त। भिन्डी पनि टिप्नु नजान्ने अलक्षिणा हात भइगएको छ मेरो। खोर्सानीको बोट, खोर्सानी टिप्दिनँ, अहिले छ घरमा खोर्सानी। ल ल ल ल, इ इ क्यामेरा उ गर्ने चक्करमा अहिले टिपेको बोडी र के लात्ता हान्दै राखेर हिँडेको नि, यस्तो खालको छु म। लु आफूले आफूलाई रिस उठ्छ क्या घरिघरि त, केयरलेस भन्नु कि के भन्नु, त्यस्तै भइगएको छु। हात पनि अलक्षिणा भएको छ, खालि काम मात्र बिगार्छु हातले, यो हातले।
हात भारी भइगएको छ। कता कता उछिट्यो नि। अब यति भएपछि एक छाक करेलाको अनि अर्को छाक बोडीको ठिक्क भयो। भिन्डी त घरमा छँदैछ, भिन्डी खानु मन परेको छैन मलाई पनि, बनाएकै छुइनँ भिन्डी। दाल मुसुरी दालसँग मिठो लाग्छ, मुसुरी दालसँग बनाएर खाँदैछु दुई तिनवटा चाहिँ, दुई छाक हुन्छ यतिले। खोर्सानी पनि छिप्पिएको त टिप्ने बेला भएछ, तर खोर्सानी चाहिँ मैले टिपेर लगेर फ्रिजमा हालेर राखिरहेको छु। झार कति बढ्छ हौ, कति उखाल्नुपर्छ पर्छ हौ यहाँ एकैछिनमा झार बढेर के के हुन्छ हुन्छ। खोर्सानी छिप्पेको छिप्पेको चाहिँ टिप्ने बेला भएछ। लु होस्, खोर्सानी अहिले खोर्सानी टिप्ने चक्करमा सबै फुल खोर्सानीको फुल झार्दै पठाउँछु। करेला चाहिँ एकदम फलिरहेछ हौ। हाम्रो घरमा चाहिँ धेर करेलाको तरकारी पकायो भने सबै प्रेसर लो भइजान्छ हो मान्छेहरू। अनि मलाई पनि त्यस्तै हुन्छ, प्रेसर लो भएर रिङ्गटा चलेर निन्द्रा लागेर हुन्छ। ल हेर्नुहोस् ल, मकै यसरी फिजाएर राखेको छौँ। एक कोठा, दुई कोठा, ऊ परेको तिन कोठा, तिन कोठा फल्यो। कति फल्यो भने नि कति 2 3 4 5वटा खुट्टीमा यति फलेको। दुई खुट्टी चाहिँ दामी भएको थियो, अरू तिन खुट्टी चाहिँ त्यति राम्रो भएन, सोचे जस्तो भएन। तर फल्न त फलेकै हो, तर मलाई चाहिँ चित्त बुझेन, राम्रो भएन। दुई खुट्टी यहाँ पातलो गरेको छु। अब ढोड काटिसक्यौँ। अब ढोडको डाँक्ला ल्याएर थन्क्याएर अनि त्यसपछि यो मकै नङ्ग्याउन थाल्ने। तिन खुट्टी योसँग तिन कोठा फलेको छ मकै। अब एक दुई दिनमा यो चाहिँ नङ्ग्याएर राख्ने। अहिले चाहिँ यत्तिकै राखिरहेको छौँ खुल्लै। मेहनतको फल यो पालिको हाम्रो 3 कोठा मकै आएको छ। अनि अब यताको बाँकी छ। यो चाहिँ बुङ्गुर फर्मपट्टिको, यहाँनिर हरियै छ। आमाले टुप्पा काटिदिइसक्नुभयो, घाँस काट्दै खुवाउँदै हुनुहुन्छ। अब यो पनि सुकेपछि यो पनि लुकाउने बेला हुन आँट्यो। अब 10 दिन पछि त यसलाई पनि भचाउनुपर्छ। यो चाहिँ बुङ्गुर फार्मपट्टिको हो। एक बोट करेला अहिलेदेखि खाएको होइन, यति चिचिला लागेको छ, यति चिचिला लागेको छ। ल हेर्नुहोस् त, यहाँ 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 खाएर बाँडेर पुगिरहेछ है साथीहरू। चिचिलै चिचिला चिचिलै चिचिला छ, ऊ परसम्म चिचिला छ। अब यति चाहिँ म घर लिएर जाँदैछु। त्यो चाहिँ यति भरिमै मैले भेटेको सब्जी है। यो चाहिँ म कहीँ खोज्नु गएको छुइनँ, यति बाटोमा हिँड्दा हिँड्दै यति यो चाहिँ बुङ्गुर फार्ममा आउँदा आउँदै चाहिँ बाटोमै रोपेको छु नि त। अनि यति भेटाएँ। यो धनियाँ चाहिँ भोटेनी धनियाँ भन्छौँ। यो चाहिँ ल्याएर यहाँ अब फुलाएर यसरी यो फुल चाहिँ यहाँ फुलिसकेर यहीँ झरेपछि चाहिँ यति मजाले फैलिन्छ कि। अनि यो चाहिँ एकदम राम्रो दबाई अरे, दबाई प्लस स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ अरे भनेर चाहिँ मैले खोजी खोजी ल्याएर चाहिँ यसलाई यहाँ फुलाएर अब यसरी फुलाएर यहीँ झार्ने। यसरी झार्दा चाहिँ मासिँदैन क्या, यो उम्रिबस्छ धनियाँ, बाह्रमासै हुन्छ। यो धनियाँ चाहिँ पुरा मनपर्छ हाम्रो घरमा, सबैलाई मनपर्छ, सासूदेखि लिएर बुहारी मलाई सबैलाई मनपर्छ। मलाई पनि मनपर्छ, बुढोलाई पनि मनपर्छ, आमालाई पनि मनपर्छ। भोटेनी धनियाँ तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन भन्नुहोस् है, तर मन नपरे पनि खानु होला। यो चाहिँ स्वास्थ्यको लागि एकदमै धेरै राम्रो, यसको फाइदाहरू एकदमै धेरै छ भनेर चाहिँ युट्युबतिर हामीले एकदमै धेरै हेरेको भएको कारणले, हामीले पनि रोपेको। यसलाई ऊ परतिर पनि छ। यहाँ चाहिँ फुलाउने काम भइरहेछ, नटिपी नटिपी फुलाएको है। अस्ति नै खायौँ, कति साग त खायौँ, र पनि फुलाएको। माछा मासुमा एकदम मनपर्छ मलाई यो धनियाँ, माछामा दामी लाग्छ, एकदम मिठो हुन्छ। अब यसलाई चाहिँ फैलाउने काम हुँदैछ। यो फुलेर झरेपछि चाहिँ यति फैलिन्छ, यो मासिँदैन क्या।
जसको घरमा छ नि यो धनियाँ, त्यो मान्छेहरू सबैलाई चाहिँ नाक लाग्छ अरे क्या यो धनियाँ धेर यति धेर फलेर। तर हामीलाई चाहिँ मनपर्छ, मनपर्छ। केमा लैजाउँ, झोलासोला केही ल्याएको छैन। अब यस्तै लुगामा त हालेर लानु होला नि। ल साथीहरू, अब यति भन्दै मेरो आजको यो मकै लुकाउने काम सकियो। अनि यति भन्दै तपाईँहरूलाई चाहिँ लाइफ विथ शिखा लिम्बूको च्यानलबाट बिदा हुन चाहन्छु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ, कृषि सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ अब घर गएको यहाँ पनि फलिरहेको रहेछ क्या। अब टिपेरै जानु पर्यो, यो छिप्पिन्छ, एक दुई दिनमा छिप्पिहाल्छ, छिप्पेको मन पर्दैन। ए लु कलिलै भयो भने टिपिदिइहालेको, टिपिदिइहालेको। लु कलिलो कलिलै छ, यहाँ पनि फल्दैछ। यो त कुबिन्डो हो कि के को बोट हो थाहा नहुनु पनि गाह्रो छ, कुबिन्डो होला सायद। बैगुन यत्रो यत्रो भइरहेछ, लाग्दैन। करेला कता हो अत्तोपत्तो छैन यता। ए करेला काँक्रा, यो करेला यहाँ फुल्दैछ। काँक्रा कता हो रोपेको अत्तोपत्तो केही छैन। यो घिरौला लोकल हो कि हाइब्रिड हो, लोकल हाइब्रिड सबै रोप्न चाहिँ रोपेको, तर मकैले गर्दा हुँदैन। यहाँ पनि भिन्डी रहेछ, अब यसलाई पनि टिपेर जानु पऱ्यो, टिपेन भने छिप्पिन्छ। अब यता मकै बारीभित्र पनि छ, अब टिप्नु पस्नु अल्छी लाग्यो मलाई। बोडीहरू छ, मुन्टाहरू भएको छ, यो छिप्पिरहेछ, यो चाहिँ ठिक्क भएको होला। सब्जी चाहिँ नकिनेको चाहिँ कति दिन भइसक्यो है साथीहरू। यही फाइदा लिनका लागि भनेर हामी चाहिँ मेन चाहिँ गाउँमा सिफ्ट भएको, फाइदा लिँदैछौँ पुरापुरी नलिए नि कति 60-70% त गाउँको फाइदा लिँदैछौँ होइन। यहाँ काँक्रा रोपेको थिएँ, अब काँक्राको अत्तोपत्तो छैन हो, किराले झारेर झारेर। दबाई ल्याएको छु, दबाई रेडी गरिरहेको छु, लाउनु पर्ने छैन, जाँगर साँगर केही छैन। यहाँ किक्रिक्कै भएको रहेछ काँक्रा त, ल बिजोक रहेछ काँक्राको, दबाई लाउनु पर्ने रहेछ काँक्रामा। जाँगरै छैन हौ, अल्छिनी अल्छिनी खालको छु म। मन पऱ्यो भने गरिहाल्छु, मन परेन भने गर्दिनँ, म्याक्को अल्छिनी छु। साथीहरू, यस्तो यस्तो भिडियोहरू, कृषि सम्बन्धी भिडियोहरू हेर्नु मनपर्छ भने चाहिँ मेरो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला है, अनि सेयर पनि गरिदिनु होला। अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र तपाईँहरूसँग चाहिँ म बिदा लिन चाहन्छु। लाइफ विथ शिखा च्यानललाई सब्सक्राइब गरेर एकदमै धेरै माया गरिदिनु होला, लाइक गरिदिनु होला है त। Bye bye.